यही बिहिबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र खुस्माले बक्स अफिसमा 4 दिन पुरा गरेर आज 5 दिनमा पाइला टेकेको छ। आज पाँचौं दिनसम्म आइपुग्दा साँच्चै यो चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउन सकेको छ त? के धीरज मगरको बबाल कमब्याक भएको छ त? चलचित्र खुस्माले इतिहास रच्न सफल होला त? ब्लकबस्टर होला त? अथवा हिट हुन सक्ला? के धीरज मगरले साँच्चैकै बबाल कमब्याक गरेकै हुन् त? नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखि उनले असफलता मात्रै हात पारेका थिए, उनको अभिनय राम्रो हुँदाहुँदै पनि, तर यति बेला बबाल सफलता हात पारेका छन् भन्ने जुन मार्केटमा हल्ला छ, के यो सत्य हो? साँच्चीकै चलचित्रले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कमाउन सफल भयो? टोटल बक्स अफिस कलेक्सन कति छ त आजको दिनसम्म आइपुग्दा? यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धीरज मगर, उपासना सिंह ठकुरी, माउत्से गुरुङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको चलचित्र खुस्माले यति बेला नेपाली चलचित्र क्षेत्रमा यानि बक्स अफिसमा आगो मात्रै होइन राँको बाल्न सफल भएको छ। नेपाली चलचित्र क्षेत्र नै यति बेला अचम्म परेको छ। कस्ता कस्ता नेपाली चलचित्रहरू बक्स अफिसमा फ्लप खाएका छन्, तर खुस्माले बक्स अफिसमा धमाका मचाएको देख्दाखेरि सबैजना दङ्ग परेका छन्, सबैजना अचम्म परेका छन्। तर अचम्म मान्नुपर्ने केही पनि त्यस्तो छैन है। जब जब नेपाली सिनेमा घरमा अर्ग्यानिक नेपाली फिल्म आउँछ नि, तब तब त्यो चलचित्रले बक्स अफिसमा धमाका मचाउँछ, त्यसमा कुनै दुईमत छैन। र चलचित्र खुस्माको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले रिलिजको पहिलो दिन, दोस्रो दिन र तेस्रो दिन गरेर 3 दिनमा 2 करोड 55 लाख बराबरको ग्रस कलेक्सन गरेको छ भनेर निर्माण टिमले जानकारी दिइसकेको छ भने आइतबारको दिनमा पनि चलचित्रले बक्स अफिसमा राम्रै कमाइ गर्न सफल भएको थियो। आइतबारको दिनमा चाहिँ यो चलचित्रले करिब 15 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने आज सोमबारको दिनमा पनि करिब 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। ओहो, चलचित्रको बक्स अफिस कलेक्सनमा त भारी गिरावट आएछ, अब चलचित्रले बक्स अफिसमा केही गर्न सक्दैन कि के हो भन्ने सोचिरहनु भएको छ भने तपाईँले गलत सोचिरहनु भएको छ। असली धमाका त भोलिदेखि हुन्छ है। भोलि मङ्गलबार हो, अब भोलिदेखि चाहिँ चलचित्रले बक्स अफिसमा फेरि आगो होइन राँको बाल्ने सम्भावना देख्न सकिन्छ। यदि तपाईँहरूले पनि चलचित्र खुस्मालाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने तपाईँहरूलाई चाहिँ साँच्चीकै चलचित्र कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।